कतिखेर उठ्नुभयो? आज बिहानको लागि खाजा पाक्दो रहेछ। मैले चाहिँ लाइक प्रपरली भिडियोहरू पनि अपलोड गर्नु पाएको छुइनँ हो। तिम्रो त एक्जाम चल्दैछ है अहिले? अन्त उनीहरूको तिमीहरूको कति तारिकदेखि छ भन त नि?
हाम्रो जुन।
मजाको बनाइदिएको छ कि पानी यो सिस्टम हुन्छ नि, यो वाटर सिस्टम। तपाईँहरूलाई कसैलाई आइडिया छ यो कुन कलर हो भनेर? त्यही त नसकी छ लुगाहरू। मलाई यता किक फ्लेक्सबाट पठाइदिनु भएको। कुद्दा कुद्दा चाहिँ माथिबाट ढुङ्गा झरेर चाहिँ कालाकुचुक परेर मान्छे मरेको। सोच्नुहोस् न, मान्छेको लाइफ चाहिँ कस्तो चाहिँ होला। अब यहाँ छ अहिले छ त एकछिनमा छैन क्या। अन्त खाने बेला त हुनु आँट्यो होला।
हेर्दा हेर्दै।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने है। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। सो गाइज है, आज चाहिँ म तपाईँहरूको समक्ष एउटा कुरा लिइकन आएको छु है। के हो भन्दाखेरि चाहिँ लाइक यस्तो भइरहेछ, मैले चाहिँ लाइक प्रपरली भिडियोहरू पनि अपलोड गर्नु पाएको छुइनँ हो। अन्त त्यसको पछि थुप्रो रिजन छ है। अनि तपाईँहरूलाई म बिस्तारै भन्दै जान्छु है। अन्त एक दुईवटा मेरो प्रमोसनको लागि यो सामानहरू पनि आइरहेको थियो, त्यो पनि अब लाइक यहाँ भ्लगमा पनि देखाइदिउँ न भनेर सोचिरहेको छु है। ठिकै छ, अब एकछिनमा बिस्तारै देखाउँदै जाउँला। जे होस् तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्छु है। कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस् है। अन्त अहिले त प्रायः फेरि सबैजनाको कतिको एक्जाम्सहरू भइरहेछ, कति बिजी होला है। अहिले म पनि त्यही भइरहेछ क्या, हुन्छ नि मेन प्रब्लम। अब मेरो एक्जाम सुरु भइगयो हो, भरे भोलिदेखि एक्जाम सुरु भइहाल्छ, त्यसको हल्का प्रिपरेसन पनि गर्दैछु। अनि अर्को मेन क्या हुन्छ नि, भिडियो रेगुलर नआउनुको चाहिँ लाइक मेन रिजन के हो भन्दाखेरि म कहीँ जानै पाएको छुइनँ क्या अहिले, हुन्छ नि गाइज, हुन्छ नि कहीँ के हुन्छ नि यहाँ छ्याप्चु पानी परेको परेकै हो, कहीँ हिँडडुल गर्नु पनि केही पाएको छैन। अनि लाइक अब भिडियो नआउनुको थुप्रो रिजन छ। अब मलाई त यहाँ डिएम आएको आएकै छ, भिडियो किन नहाल्नु भएको, भ्लग किन नहाल्नु भएको भनेर हो। अन्त जे होस् म त्यो भएको चाहिँ होइन गाइज है, म ब्याक भएको चाहिँ होइन। लाइक मैले अर्कै जग्गा टाइम दिइरहेको छु अहिले, किनकि मेरो चाहिँ लाइक के प्लान छ भन्दाखेरि चाहिँ हो, यो चाहिँ अब मलाई घरमा सुन्यो भने चाहिँ गाली गर्नुहुन्छ होला, बट तर पनि अब यो भ्लग चाहिँ आमाले नहेरोस् भन्दै भनिदिइहाल्छु। लाइक मेन रिजन चाहिँ के हो भन्दाखेरि यो एक्जामको बिच बिचमा जुन ग्यापहरू हुन्छ नि, त्यसमा चाहिँ म मेरो जुन भाइन सुट गरौँ भन्ने प्लान छ। त्यही भएर अब एक्जाम सुरु हुनु अगाडि चाहिँ जुन स्क्रिप्ट हुन्छ नि त्यो चाहिँ रेडी गरौँ भनेर चाहिँ प्लान थियो नि त मेरो। अन्त ठिकै छ, अब म बिस्तारै बिस्तारै स्क्रिप्टहरू त लेख्दैछु है। अन्त लाइक आज त के भयो त्यो अचानक भर्खर उठेको भएछु, भर्खर उठेर यहाँ पल्लो रुममा गएर होइन चिया बनाएँ हो। चिया खाँदा खाँदा चाहिँ मलाई अचानक लाइक आएर बोल्नु मन लाग्यो क्या, हुन्छ नि तपाईँहरूसँग। अब यो भिडियो म आज बनाएर आजै हाल्दैछु, अहिले एकछिन उतापट्टि गएर पनि देखाउँछु बहिनीहरू के गर्दैछ भनेर हो। अन्त जे होस् सबैजना एक्जामको प्रिपरेसन गरिरहेछ, कलेज जाँदै है। अन्त दिदीहरूको पनि अब एक्जाम सुरु भइसक्यो, दिदीहरूको त 2-3 दिन भइसक्यो एक्जाम भएको भएकै छ, मेरो पनि आइगयो। अन्त मेन रिजन चाहिँ त्यही थियो गाइज, हुन्छ नि अब एक्जाममा सबैजना पढिरहेको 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 होइन। अब यस्तोमा त भ्लग बनाउनु पनि के बनाउनु भन्नुहोस् त। अनि अर्को कुरा चाहिँ फेरि पानी परेको परेकै हो, आफू पनि कहीँ जानु पाएको छैन। अन्त त्यही भएर चाहिँ हौ डिले भएको मेन, त्यस्तो अरू त रिजन केही छैन मेरोबाट, मलाई दुश्मन कसैसँग केही छैन, मलाई केही भएको छैन, म जस्तो छु एकदम फाइन छु है, लेख्दैछु। अन्त त्यही त गाइज, 90% मेरो यहाँ स्क्रिप्टहरू पनि सबै रेडी भइसक्यो। मेरो ह्यान्डराइटिङ चाहिँ बुझ्दैन नि फेरि, म त कलेजमा त साँच्चीमै कि गाइज यस्तो लागिदिन्छ कि लेख्नु त लेख्छु कि मेरो ह्यान्डराइटिङ नबुझेरै म फेल हुन्छु क्या, हुन्छ नि बुझ्दैन कि कस्तो। यो त मेरो दामी ह्यान्डराइटिङ होइन जिन्दगीमा कि साँच्चै नै सबै बानी बेहोरा सुधारेँ कि ह्यान्डराइटिङ भन्ने चाहिँ कहिले सुध्रेन मेरो, हुन्छ नि। कति कुट्दै सिकायो मलाई, कति लाइक खोइ कि मैले पनि ट्राई पनि गरेकै हो, तर पनि ह्यान्डराइटिङ चाहिँ कहिले सुध्रेन। ठिकै छ। अनि अहिले पनि पानी परिरहेको छ यहाँ बाहिर हो, बिहान पक्कै अहिले 7, 7:30 मात्रै हुँदैछ, उयो सुतिरहेको छ कोही हो। अन्त ठिकै छ गाइस। मेरो एउटा योपालि चाहिँ प्रमोसनमा चाहिँ क्रक्स आएको थियो एकछिन ल। यो चाहिँ मलाई यहाँ हेर्नुहोस् ल, यस्तो खालको पठाइदिनु भएको छ मलाई अचानकै, के हो यो हुन्छ नि, यो क्रक्स पठाइदिनु भएको छ यस्तो खालको। अन्त यो चाहिँ मलाई यता किक फ्लेक्सबाट पठाइदिनु भएको त्यहाँको ब्रदरले है। अनि खासमा चाहिँ यो प्रमोसन जुत्ताको गरौँ सोचिरहेको थिएँ, बट अब बर्खा लागिसक्यो है। अन्त तपाईँहरूलाई पनि अब कतिलाई त यो चप्ली नै मनपर्छ होला, मलाई चाहिँ हुन्छ नि प्रायः यताउता हिँड्नुहरू भयो, अब झन् यस्तो बर्खामा त झन् हुन्छ नि, च्याकच्याक हुन्छ जुत्ता मजा भिजेर, त्यही भएर I prefer for slippers क्या, मोर देन सुज। अब जुत्ता धुनु सुक्दैन पनि एक त हो, त्यही भएर बरु चप्ली ठिकै हो, सजिलो हुन्छ जस्तो लागेर चाहिँ मैले चप्ली अर्डर गरेको थिएँ। सो उहाँले पठाइदिनु भएको छ, thank you so much. तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। यसको प्राइस चाहिँ मलाई कति हो थाहा भएन, सस्तै सस्तै पर्छ होला, मेरो थ्रुबाट आएको भन्नुहोस् न, सस्तै गरिदिनुहुन्छ, अलिक भए पनि डिस्काउन्ट हुन्छ। अन्त यो किक फ्लेक्स चाहिँ तपाईँले इन्स्टाग्राममा गएर सर्च गरेर तपाईँले पनि डिएम गर्नुभयो भने त्यहाँनिर थुप्रो अरू क्रक्सहरू, स्लिपर्सहरू दामी दामी थियो। बट मलाई चाहिँ क्रक्स चाहिँ लाइक जे सजिलो मन परेर चाहिँ म चाहिँ यो मगाएको नि त, दामी दामी थियो। अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ मैले क्याप पनि किनिरहेको थिएँ, तपाईँलाई देखाउँछु ल। यो चाहिँ मैले कलर चाहिँ बुझिनँ हौ गाइज, हुन्छ नि गेस कुन कलर होला, एकछिन चाहिँ म देखाउँदिनँ, एकछिन गेस गर्नुहोस्। 5, 4, 3, 2, 1। यो छ कलर गाइज। लु तपाईँहरूलाई कसैलाई आइडिया छ यो कुन कलर हो भनेर? अन्त मलाई चाहिँ लाइक क्याप अस्तिदेखि किन्ने इच्छा थियो, किनकि मेरो लाइक यहाँ थुप्रो थियो क्या मेरो क्यापको कलेक्सन, कोही यता लग्यो उता लग्यो नि त, त्यही भएर यताउता भएर चाहिँ अहिले एउटा मात्रै छ यो मेरो। एकछिन ल, यो ब्ल्याक वान मात्रै थियो हो। अनि मेरो तपाईँलाई नोटिस गरेको छ भने पहिलादेखिको भ्युवर्स हो भने लाइक मलाई चाहिँ लुगाहरू त्यस्तो यो कलेक्सन हो यस्तोहरू सोचेको छुइनँ मैले हो, बट क्याप चाहिँ सोचेको थिएँ नि त मैले। यहाँ त्यो चाहिँ अब त्यस्तो राम्रो छैन भने वाइट कलरको थियो, अनि त्यो साथीले अब भाइले लगिरहेको छ, त्यहाँदेखि यो भयो है। अन्त यो थप्यो, अनि अर्को पनि थियो मेरो, त्यो चाहिँ कहाँ पऱ्यो, त्यो मैले क्याप किनेको थिएँ। अन्त यसो तपाईँहरूलाई पनि देखाइदिएको नि, अब अरू त के किनेको छुइनँ, त्यस्तो प्लान गरेको छुइनँ। अन्त योपालि चाहिँ रुमहरू पनि कलर गरौँ सबै, लाइक कलरहरू गरेर हो, अन्त त्यो गरौँ, डिजाइनहरू गरौँ, पुरै पेन्ट गरौँ भन्ने चाहिँ प्लान पनि छ गाइस। हाम्रो रुमको लागि यसो कलर पनि सोचिदिइराखेको छु, which gonna suit होला। मैले चाहिँ सोचेको वाइट है, टोटली वाइट, अनि लाइक यो जुन बिटहरू छ नि, यो बिटमा चाहिँ पर्पल हालौँ भनेर सोचेको थिएँ नि त। हेरौँ अब के कसो हुन्छ त्यतिखेरै। मैले पर्मिसन मागिसकेँ, मालिक त उता अहिले दुबईमा हुनुहुन्छ। अन्त अस्ति मैले सोधिराखेको थिएँ नि त मालिकलाई, गर्छु ल भनेर, अन्त मालिकले पनि ओके त भन्नुभएको छ। हेरौँ। अन्त त्यही हो गाइस, मेन रिजन चाहिँ भ्लग नआउनु हो क्या। र मैले हतार हतार बनाउँदैछु अहिले पनि, जस्ट एकछिन भेटेर बात मारौँ, बात मार्नु मन लागेर त मलाई खासमा चाहिँ। ल अब यसो उतापट्टि बहिनीहरूलाई देखाउँछु, त्यसपछि माथि दिदी पनि पढ्दै होला, एकैछिनमा त्यो कुरा डिस्टर्ब गरिदिन्छु, त्यहाँदेखि चाहिँ भ्लग एन्ड गरिदिन्छु म ल। अन्त आज बसिहाल्नुहोस्, अब यस्तै भएको यो। Let's go उतापट्टि। यो त यो जुन सेल्फी स्टिक छ नि, यो सेल्फी स्टिकलाई चाहिँ हिजो बहिनीहरू आयो कि न तपाईँ एकछिन डन्ठी दिनु न भएछ मलाई त सेल्फी स्टिक। यहाँनिर हेर्नुहोस् न, यस्तो सेल्फी स्टिक युज गर्नु थालेको छु नि त मैले 2-3 दिनदेखि कि कोही कोही बेला युज गरिदिन्छु। ल अब उतापट्टि जाउँ, बहिनीहरूलाई भेटाउँछु। तपाईँलाई यहाँ बाहिर वेदर देखाइहाल्छु ल फर्स्ट। मलाई त तर भ्लग भन्ने चिज चाहिँ हातले मजा लाग्ने हुन्छ हौ। ए वेदर ल एकछिन उतापट्टि जाउँ म। अन्त उतापट्टि के गर्दैछ, खाना पकाउँदै होला, डोलोहरूलाई खाजा पकाउँदै थियो। ए उठिरहेको। ल गुड मर्निङ बोजू। ल डल्लो गुड मर्निङ, बहिनी गुड मर्निङ। तिम्रो त एक्जाम चल्दैछ है अहिले? अन्त उनीहरूको तिमीहरू कति तारिकदेखि छ भन त नि?
हाम्रो जुलाई 16देखि।
ठिकै छ गाइस। अन्त यो यहाँ बिस्किट हिजो ल्याएको थियो, खायो बिस्किट? हँ? अन्त यहाँनिर चाहिँ आज बिहानको लागि खाजा पाक्दो रहेछ, यो आँटाको खोले। अन्त यहाँ के के हालेको छ भन्दा त यहाँ चिया पनि, यो चाहिँ सुबोधको भाग हो। अन्त यहाँनिर हेर्नुहोस्, यो जाम दिदीको घरबाट ल्याएको आँपको। यहाँ के के हालेको छ भन्दा त लल्लु, तिमीले पकाएको आइटम के के हालेको छ?
आलु।
अरू?
अन्त प्याज, टमाटर, त्यति नै। अन्त आँटा।
क्याप कस्तो लाग्यो नयाँ?
दामी रहेछ।
ए, एकछिन दिदीकोमा जाउँ, एकछिन चप्ली लगाउँछु ल। खुट्टा र चप्लीको साइज हेर्नु न अब। जाउँ, दिदी चाहिँ यहाँ माथि छप्परमा पढ्नु हुँदै होला हो। पानी परेको भए अहिले चाहिँ अलिकति रहेछ पानी। यस the, good morning. ए, पढ्दो रहेछ। यहाँ गुड मर्निङ भन्दैन न अन्त।
कतिखेर उठ्नुभयो? याद हुँदैछ? टाइम हुन आँटेछ है तपाईँको है। अन्त इस गाइस हेर्नुहोस् न लुगाहरू, मैले भन्दै थिएँ नि यहाँ मात्रै होइन, यहाँ पर ड्याम्मै छ। यहाँबाट तार डल्लै कट्टु मात्रै छ उपरतिर। त्यही त नसुकेछ लुगाहरू। जस अन्त यहाँनिर चाहिँ मालिकहरूले चाहिँ जाने बेलामा चाहिँ यो छप्पर लगाइदिएर चाहिँ एकदमै एकदमै धर्मको काम गरिदिनु भयो। नभए त हाम्रो यत्रो लुगाहरू त अन्त आज यहाँ मुनि के भन्छ वासरुम साइडपट्टि पनि छ मेरो त यत्रो लुगाहरू त कतिको सुक्यो खै यहाँ पर ट्र्याकहरू त त्यो गरेको थियौँ। यस्तो छ हो। अन्त सबैजना पढाइ कुराइ चलिरहेछ गाइस। अहिले अब दिलै गर्नु भएन, अब एक्जामको बेला हो, त्यही भएर म पनि कसैलाई अब डिस्टर्ब गर्दै गइरहँदिनँ। अब सबैजनाको भरे अब मैले गर्दाखेरि मैले भिडियो बनाएर भुल्याएर है, अन्त भरे एक्जामहरू बिग्रियो भए है रड्डी हुन्छ नि त। भरे अब एक्जाम सकिहालेपछि त हामीले ओपनली बनाउनु सक्छौँ नि त भिडियोहरू। अन्त द्याट्स त्यही हो कुरा चाहिँ मेन। अन्त यहाँनिर यो मकैहरू पनि पाक्ने बेला हुन आँट्यो हो। मजाको बनाइदिएको छ कि पानी यो सिस्टम हुन्छ नि, यो वाटर सिस्टम यहाँ टक्कै जुन चाहिँ यहाँ आउँछ, त्यसबाट चाहिँ त्यसपछि पानी आएर चाहिँ यहाँ आउँदो होला, त्यसपछि सर्टै हो। ए भर्खर अलिअलि आकाश खोलिँदैछ। म कालिम्पोङ बजार देखाउँछु ल, हाम्रो बजार चाहिँ यस्तो देख्छ यहाँदेखि चाहिँ। ऊ पर अहिले जानुपर्ने बजार जानुपर्ने कामै छ अहिले हो। अनि गाइस आज चाहिँ यहाँ पर ड्रिम्सहरूमा चाहिँ तारा मुभी छ नि, जुन तारा the love star भन्ने, त्यसको प्रिमियर समथिङ I guess के होला है। अन्त त्यहाँनिर चाहिँ मलाई दाले बोलाउनु भएको छ लाइक प्रमोसनको लागि, इन्स्टाग्राम भयो है। अन्त त्यही जाँदा जाँदा म भ्लग पनि बनाउँछु होला सायद भरे। त्यो चाहिँ लाइक भोलिको एपिसोडमा आउँछ, किनकि भोलि म बनाउनु भ्याउँदिनँ, एक्जामको प्रिपरेसन गर्नु पऱ्यो, लेख्नु पऱ्यो, त्यही भएर भोलि चाहिँ त्यो हालिदिन्छु। So get excited and ready. अब त्यो चाहिँ भरे अब पर गएको आएको बेलुका खाना खाएको सबै त्यसमा हुन्छ। अहिले चाहिँ जस्ट यो चाहिँ आजको लागि चाहिँ जस्ट अब यस्तै मात्रै हुन्छ गाइस। अब यहाँ पर हल्का देखाउँदै ए यस्तै भइरहेछ है। ल यो गेस गरिदिनुहोस् त, यो के को बोट होला? कागती हो कि निम्बु जेम्बिर के हो यो साँच्चीमै? I too am confuse, म पनि कन्फ्युज भइदिएँ। मोरनी हो के नाचु। थाकेन तिमीहरूको? कति बजी छ तिमीहरूको क्लास?
मेरो 11।
बुधको? उसको एक्जाम छ आज बहिनीको?
छैन।
ठिकै ठिकै, ओके। मकै कत्रो भएछ भ्याउजूलाई हेर्नु ल। आज खाने बेला त हुनु आँट्यो होला। कत्रो भइसक्यो। अनि त्यहाँ जस यहाँ सिमीहरू पनि सबै फलिदिइहाल्छ हो। हेर्नु ले सब्जीहरूको चाहिँ आन्टीहरूले चाहिँ लाइक रोप्यो रोप्यो हो, खाने बेलामा चाहिँ वे टु दुबई चल्दो रहेछ क्या, रड्डी गरिदियो, रड्डी भयो कि हामीलाई त राम्रो। थुप्रो छ यहाँ सब्जी के के रोप्नु भएको छ आन्टीहरूले। Check out the weather guys. लुगा नसुकेर चाहिँ बिजोग भइरहेछ। अब आज भरे त्यहाँ पर जानुपर्ने हो त्यो प्रोग्राममा, त्यो उसको पनि लुगा छैन क्या मेरो। अनि गाइस साँच्ची है, यता पानीको त्योहरू बढेर यता टिस्टा साइडहरू है, लाइक टिस्टा भयो, यता सिक्किम साइड जाँदा पानी पर्दैछ जस्तो लाग्यो है। अन्त पुरा एफेक्ट पारेर मान्छेहरूलाई पुरा साह्रो पारिरहेको छ। यहाँ टिस्टा त झन् फेरि लाइक लास्ट इयर क्या हुन्छ नि पेन्डेमिक भएको थियो नि, त्यस्तै भइरहेछ है, फ्लडहरू आएर है। अन्त त्यस्तै होला जस्तो भएर त्यस्तो नहोस् है। तर अब कति मान्छेलाई कति रोडहरू त दार्जिलिङ जानेहरू सबै ब्लक भइरहेछ अहिले। तपाईँहरू पनि प्लिज यताउता ओहोरदोहोर चाहिँ नगरिदिनुहोस् है, किनकि अलिकति त्यो के अरे छोटा छोटा लाइक मस्तीले ठुलो घटना हुनसक्छ क्या हुन्छ नि। अहिले झन् अस्ति तपाईँहरूलाई थाहा छ कि छैन कि अर्पण दा सिलगढी जानुभएको थियो। अन्त अर्पण दा सिलगढीबाट त्यही गाडी फर्किँदा फर्किँदा दा चाहिँ बसमा हुनुहुन्थेछ, त्यो अगाडि चाहिँ एउटा रातो भ्यान थियो रहेछ उनीहरूकै अगाडि है। अन्त हिँड्दा अलिक कुद्दा कुद्दा चाहिँ माथिबाट ढुङ्गा झरेर चाहिँ काचाककुचुक परेर मान्छे मरिदिएको। सोच्नुहोस् न मान्छेको लाइफ चाहिँ कस्तो चाहिँ होला। अब यहाँ छ अहिले छ त एकछिनमा छैन क्या हुन्छ नि। कोही कोही बेला यस्तो सोचिदिन्छु होइन, बसिरहेको हुन्छु। अन्त लाइक एक प्रकारको त्यो हुन्छ नि, सोचाइ आउँछ क्या। अब म अहिले यहाँ छु, एकछिनमा कहाँ हिँडिरहेको भएर मलाई के भएर म के भएर चाहिँ के चाहिँ हुन्छ होला, लाइक तपाईँहरूलाई पनि त्यस्तो थिङ्किङ आउँछ कि आउँदैन, यसो कमेन्ट गरिदिनुहोस् है। मलाई त्यस्तो आउँछ, लाइक म त्यस्तो भिडियोहरू पनि हेरिरहन्छु नि त, लाइक त्यो लाइफ क्राइसिसहरू भयो, लाइक एक्सिडेन्टहरू भयो है, म त्यस्तो हेरिरहेको हुन्छु जे होस्। अन्त त्यही भएर मलाई साइको साइको लागिन्छ क्या। बट अब त्यही त हो, मर्नु छ भने त अब माथि लेखेकै हुन्छ जस्तो लाग्छ मलाई है। मर्नु छ भने म यहीँ बाथरुममै चिप्लो लडेर मर्छु है। अन्त सुत्दा सुत्दै पनि मर्नु सक्छ मान्छे, हार्ट एट्याक भएर के भएर है। अन्त तर पनि अब त्यो भनेर पनि हुँदैन, जोगिनु पऱ्यो आफै है। अहिले यताउता नकुदिनुहोस्। अब सिक्किमतिर बाटोहरू हाम्रो यहाँ कालिम्पोङदेखि यो मुनि सिलगढी यो मेन हाइवे कुदेको छैन अहिले। यहाँ माथि कुन भन्छ यता मनसोङ हुँदै जाँदैछ जस्तो लाग्यो। मनसोङ भएर तारखोला निस्केर चाहिँ जाँदैछ गाडीहरू हो। मनसोङ हो कि यहाँ माथि बाटो छ एउटा कि, त्यहाँदेखि चाहिँ जाँदैछ गाडीहरू। अन्त यहाँ तल खोलाले बगाउला जस्तो गरिसक्यो। अन्त टिस्टाहरू त सबै, अन्त रोडहरू दार्जिलिङ जाने सबै ब्लक भइरहेछ, सिलगढी जाने बाटो पनि सबै ब्लक भइरहेछ। अन्त यस्तो भइरहेछ अहिले, पुरा प्रब्लम आइरहेछ। जस तपाईँहरू सबैजनाको लागि प्रे गरिदिनुहोस्, त्यही चाहिँ भन्नु थियो है। फर the के भन्नु अब, जो उहाँहरू जो ग्रसित हुनुहुन्छ है, जो यो के भन्छ फ्लडको चपेटामा परिरहेछ, उहाँहरूको लागि प्रे गरिदिनुहोस् फर their health, main त हेल्थै भनौँ है। अनि छिटो अब त्यो होस्। अब झन् बर्खा त मेन बर्खा त लागेको पनि छैन जस्तो लाग्यो मलाई। भरे भोलि झन् असार के भन्छ नि, 15 असार के के खान्छ नि, दही चिउरा के भन्छ हौ, त्यसपछि त झन् आम्मामा कस्तो पर्छ, टेन्सन लागिरहेछ मलाई। ओके, हात पनि गल्यो। यो मेरो नसुकेको 2 हप्ता जस्तो हुन आँटिसक्यो गाइस, साँच्चै भनेको मैले विक जस्तो धोएँ हो। अन्त जुत्ता त चिसै थियो, चिसै लगाइदियो अस्ति रिस उठेर, सुक्दै सुक्दैन अन्त के हो। एछु धुप्पीमा कस्तो पानी सोचेको हुन्छ है। यहाँ त खोला पनि बज्नु थालिसक्यो, च्यारारारारा इरी पो हुन्छ यहाँतिर। अब भरे भोलि झन् खोल्छ, यस्तो डरलाग्दो बज्छ कि हाम्रो यहाँनिर भिडियो बनाउनु पनि पाउँदैन हो। मेरो सुटहरू पनि सबै रोकिरहेछ, राजा रानीदेखि लगेर प्रमोसनको प्रमोसनै छ 3-4वटा, सबै रोकिरहेछ। वेदरले साथ दिएको छैन। अन्त अर्को त अब सबैजना बिजी हो, that's the main reason. के त गाँजाको बोट पो छ त अन्त यहाँ। इस, गाँजा बेबी गाँजा। ल गाइज, भ्लग पनि साह्रै छोटो भयो होला। म लाइक मेन चाहिँ तपाईँहरूलाई एकछिन अपडेट दिनु मात्रै आएको थिएँ, के कसो चलिरहेछ हाम्रो यहाँतिर है। म हराएको चाहिँ छुइनँ, न त के भएको छ, न मलाई के भएको छ, न हामी कसैलाई के भएको छ। जस्ट सबैजना बिजी हुनुहुन्छ पढ्नु लेख्नुमा हो। यहाँनिर म तपाईँलाई अर्को नयाँ कुरा देखाएकै छुइनँ एकैछिन। वेट अ सेकेन्ड, मेरो फोनको कभर हेर्नुहुन्छ, हेभी गरेर 5 4 3 2 1 and go। हेर्नुहोस्, यो छ नि, यो जुन आइफोनको लोगो छ नि, यो चाहिँ मेरो क्यापसँग मिल्दो रहेछ। त्यस्तो महँगो होइन यो, मलाई अरूलाई भए त महँगै पर्थ्यो होला, मलाई चाहिँ एकदमै सस्तो गरिदिनु भयो। 150 रुपियाँमा किनेको मैले यहाँबाट, कहाँ भन्दाखेरि सुपर मार्केटमा पाल्देन दादाको दोकानमा किनेको थिएँ हिजो। अब लाइक सुबोधको पनि चार्जर बिग्रेर चार्जर किन्नु गएको थिएँ नि त, त्यतिखेर मलाई पनि यो केस मन परेर मैले पनि ओके लु दा दिनुहोस् भनेको, 120 रुपियाँ, 150 पनि होइन, 120 रुपियाँ, 120 रुपियाँ दिइहाल भाइ भने, त्यही भएर चाहिँ दा मैले किनिदिइहालेको। जस दालाई पनि thank you so much, हामीलाई सबै कुरा सस्तो गरिदिनुहुन्छ। हामी कालिम्पोङको दाजुभाइहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ क्या, हुन्छ नि, कति कुरामा सपोर्ट गरिदिनु भएको छ, thank you so much. अन्त जे होस्, तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ सबैजना स्टे सेफ है। अब एक दुई दिनको लागि यस्तै छ। अनि जब म ब्याक टु the form आउँछु, जब फ्री हुन्छ, त्यसपछि चाहिँ मजाले कहाँ कहाँ जाउँला, घुमाउँला, के के एक दुईवटा राम्रो काम पनि गरौँला भन्ने चाहिँ प्लान छ हो। अन्त त्यही हो, कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस्। सिक्किम, दार्जिलिङ, टिस्टा भ्यालीदेखि लगेर नेपाल भयो, तपाईँको भुटान, आसाम, गोरुबथान, जयगाउँ, बाहिर देशबाट पनि हेर्नुहुन्छ होला सायद है। ठिकै छ, हामी त अब यहीँ कालिम्पोङ सानो गाउँमा बस्छौँ। अन्त thank you so much everyone for the love and support guys। अब आज चाहिँ म भ्लग एन्ड गर्दैन आँटेको। अन्त अब एकछिनमा यहाँ खाजासाजा खाएर रेडी सेडी भएर जानु आँटेको। यता जारमा नुहाउनु आँटेको। आम्मा, पानी हात्तीको है नुहाउनु ल। जस तपाईँहरूलाई thank you so much everyone for the love and support, keep loving, keep supporting। आउँछ भिडियोहरू छिटै, अब भाइन्सहरू पनि छिटै लाइक नयाँ प्लान गरिरहेछौँ, खतरा छ गाइज यो पालिको चाहिँ। सबैलाई रिलेट गर्छ होला, सबैलाई भन्दा पनि 90% पिपललाई रिलेट गर्ने खालको चाहिँ सोचिरहेको छु है। अनि लोकेसनहरू मिलाउँदै दादाहरूसँग कुरा गर्दैछु, सबै मिलाउँदैछ। भरे पर्सिदेखि त सुट पनि थाल्छु। त्यसपछि निकासीदेखि उता खर्सी चाहिँ मेरो इक्जाम छ। एक दिन चाहिँ म ग्याप बसेर फेरि रिभिजन गरेर इक्जाम दिनु जान्छु। त्यहाँदेखि दुई ग्यापमा चाहिँ सुट गरौँ सोचेको नि त। ल त अब आजको लागि चाहिँ भिडियोमा यति नै है। Thank you so much. आजको मेरो हावाको यो कन्भर्सेसनवाला भिडियो पनि हेरिदिनु भयो, इन्टरेक्सन गरिदिनु भयो है। Thank you guys, तपाईँहरू सबैजना, सबैजना thank you, thank you, I love you all. So अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then, peace out, bye, I love you all.